सम्पूर्ण साथीहरूलाई नमस्कार। म राम श्रेष्ठबाट। म चाहिँ आज थानकोटको दृश्यहरू तपाईँलाई चाहिँ हाम्रो थानकोट डोमल डाँडामा जुन अहिले राखिएको छ भगवान् गौतम बुद्ध, यहाँको बारेमा तपाईँलाई केही छोटो भिडियो देखाउनको लागि म आज आइपुगेको छु। कृपया साथीहरू तपाईँले भिडियो हेरिदिनु होला। अहिले चाहिँ हाम्रो यो बुद्ध पार्कमा चाहिँ खुड्किलाहरू बन्ने कार्यक्रम भइरहेको छ र साइडमा चाहिँ स्टिल बारहरू पनि राख्ने कामहरू केही समयपछि हुँदैछ र यहाँ चाहिँ अहिले खुड्किलाहरू पनि बनिरहेको छ। खुड्किला चाहिँ भगवान्को बुद्ध पार्कसम्म चाहिँ पुगिसकेको छ। म तपाईँलाई माथिको दृश्यहरू देखाउन गइरहेको छु साथीहरू। यहाँ घुम्नको लागि चाहिँ धेरै दिदीबहिनीहरू, दाजुभाइहरू पनि यहाँ घुम्न आउनुभएको छ। ससाना भाइबहिनीहरू घुम्न आउनुभएको छ। यहाँ चाहिँ पिकनिक स्पोटको लागि पनि ठाउँहरू बनाएको छ, त्यसैले रमाइलो छ। यहाँबाट चाहिँ पुरै काठमाडौँ दृश्यहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। म फेरि तपाईँलाई अर्को दृश्यहरू देखाउन गइरहेको छु। यो एरियादेखि चाहिँ काठमाडौँको दृश्यहरू मजाले देख्न सकिन्छ। आज चाहिँ मौसम अलिकति धमिलो धमिलो देखिरहेको छु, नत्र त यहाँबाट चाहिँ एकदमै क्लियर मौसमहरू देख्न सकिन्छ हामीले। यो चाहिँ पछाडिबाट देखिएको भाग हो। यहाँबाट चाहिँ नागढुङ्गाको दृश्यहरू मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले र इन्द्रथान डाँडा पनि एकदम क्लियर देखिरहनु भएको छ। यो चाहिँ रमणीय दृश्य रहेको छ। यहाँ पिकनिकको लागि तपाईँहरू घुमघाम गर्नुको लागि चाहिँ निकै नै रमाइलो छ र यहाँ पिकनिकको लागि बसेर खानको लागि ट्रसहरू पनि बनाइएको छ र यहाँ लामाहरूको चाहिँ माने पनि बनाइएको छ। म तपाईँलाई त्यहाँको दृश्य पनि अवश्य देखाउँछु। र यहाँ आज ससाना भाइ बहिनीहरू, दिदीबहिनीहरू, बुहारीहरू, भाउजूहरू र काकीहरू यहाँ घुम्न आउनुभएको छ है पिकनिकको लागि। यहाँ रमाइलो रहेछ ठाउँ। तपाईँहरू पनि एकचोटि अवश्य घुम्नको लागि आउनुहोला। यो चाहिँ अगाडि दायाँपट्टिको भाग हो। यहाँ चाहिँ आर्मी ब्यारेक चाहिँ मजाले देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट चाहिँ केबल कारको दृश्य पनि देख्न सक्नुहुनेछ। केबल कारको दृश्य, केबल कार पनि मजाले त्यहाँको डाँडाको दृश्यहरू देख्न सक्नुहुन्छ। आज अलिकति मौसम मधुरो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई क्लियर देखाउन सकेन, त्यसको लागि म सरी भन्न चाहन्छु। र यहाँ चाहिँ केबल कारको दृश्यहरू पनि, केबल कारको घरहरू पनि देख्न सकिन्छ र यहाँको चाहिँ हाम्रो थानकोटको आर्मी ब्यारेक पनि मजाले देख्न सकिन्छ। अब फेरि म तपाईँलाई पछाडि साइडको केही दृश्यहरू देखाउन गइरहेको छु। आज शनिबारको दिन पनि हो, त्यसैले शनिबार घुम्नको लागि निकै नै रमाइलो छ यो ठाउँमा। हाम्रो थानकोट डोमल डाँडा भनिन्छ यो ठाउँलाई। यहाँ चाहिँ अहिले बुद्ध पार्क बनेको छ र यहाँ अझै कामहरू हुँदैछ, कामहरू धेरै नै बाँकी नै छन्, यहाँ कामहरू हुँदैछ। त्यसैले तपाईँहरू चाहिँ आउनुहोला। तपाईँलाई बोर लागेको छ, कहीँ जाउँ कतै जाउँ भन्ने लागिरहेको छ भने थानकोटमा पनि एकचोटि तपाईँहरू घुम्नको लागि आइदिनु होला। कृपया थानकोट डोमल डाँडामा यहाँ माथि मन्दिरसम्म नै तपाईँहरूको सवारी साधनहरू पुग्नको लागि बाटो बनेको छ। यहाँ चाहिँ पार्किङको पनि व्यवस्था बिस्तारै बिस्तारै हुँदैछ है। यहाँ बाइकहरू देख्न सक्नुहुन्छ तपाईँले, स्कुटीहरू देख्न सक्नुहुनेछ। यही ठाउँमा चाहिँ स्टप गरिसकेपछि एक मिनट पनि लाग्दैन, 15 सेकेन्डमा तपाईँहरू चाहिँ भगवान् गौतम बुद्धको चाहिँ मूर्ति देख्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ ठ्याक्कै यो जुन रोकेको स्कुटी छ यहाँबाट चाहिँ 15 सेकेन्डमा तपाईँ चाहिँ भगवान् गौतम बुद्धको चाहिँ दर्शन गर्न सक्नुहुनेछ।
त्यसैले आउनुहोस् दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँहरू घुम्नको लागि सोध्दै हुनुहुन्छ भने हाम्रो थानकोटमा एकचोटि अवश्य आइदिनु होला। बुद्ध पार्कमा अवश्य एकचोटि थानकोटमा भगवान् गौतम बुद्धको चाहिँ दर्शन गर्नुहोला। म अझै तपाईँहरूलाई चाहिँ पछाडिको दृश्यहरू अझै देखाउन गइरहेको छु। यहाँ चाहिँ पिकनिक स्पोटको लागि ट्रसहरू पनि बनाएको छ। त्यहाँ ट्रसको दृश्यहरू पनि म देखाउन गइरहेको छु। अहिले त्यहाँ ट्रसमा चाहिँ अब पानी पर्दाखेरि हामी गर्मी भएको बेला शीतल छायाको लागि पनि यहाँ बनाएको छ। यो सबै नवनिर्मित हो, यो सबै नयाँ बनाएको भवनहरू हो। यो ट्रसमा चाहिँ हामी पिकनिक आएर चाहिँ बसेर खान सकिन्छ। यस ठाउँमा चारैतिर ठुल्ठुला रुखहरूले घेरिएको छ र भगवान् गौतम बुद्धको दर्शन गर्दै यहाँ चाहिँ हामी रमाइलो गर्न सक्छौँ। यहाँ चाहिँ बस्नको लागि कुर्सीहरू पनि राखिएको छ र यहाँबाट बसेर चाहिँ मजाले हेर्न सक्नुहुनेछ तपाईँहरूले र निकै नै रमाइलो भइरहेछ। यहाँ चाहिँ अब चारैतिर बगैँचा पनि बनाउने तयारी हुँदैछ।
बुद्ध पार्कमा आएको।
बरु तलैबाट देख्छ घरबाट हाम्रो गाउँ हेरौँ न।
कसरी आएको तर अरे देखाउ त ल।
मम्मी
खुट्टा दुख्यो।
हामी नि बसौँ है।
साथीहरू, निकै नै रमाइलो रहेको छ। यहाँ अझै पार्कहरू बन्न बाँकी नै छ। यो चाहिँ पार्कहरू सुरु भइरहेको छ अहिले। तपाईँहरू चाहिँ तपाईँहरूलाई घर बस्दा बस्दा बोर लागेको छ, दिक्क भइरहेको छ भने आउनुहोस्, एकचोटि बुद्ध पार्कको चाहिँ दर्शन गर्नुहोस्। यहाँ चाहिँ पिकनिक खानको लागि पनि ठाउँहरू छ। कृपया दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो फेसबुक मार्फतबाट जोड्नुभएका सम्पूर्णलाई चाहिँ म जानकारी गराउनु गइरहेको छु। यो चाहिँ थानकोट 3 नम्बर वडामा रहेको बुद्ध पार्क हो। आउनुहोस् घुम्नको लागि। यहाँ घुम्नको लागि धेरैजना चाहिँ आइरहनु भएको छ दिदीबहिनीहरू, ससाना भाइबहिनीहरू। आज समय शनिबार रमाइलोको दिन पनि हो, छुट्टीको दिन पनि हो। त्यसैले तपाईँले पनि मैले चाहिँ थानकोटमा पिकनिक र बुद्धको दर्शन गर्नुको लागि थानकोट बुद्ध पार्कमा चाहिँ म तपाईँलाई आह्वान गर्दछु। म चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 4 थानकोट रामश्रेष्ठ म तपाईँहरू माझ बिदा हुन गइरहेको छु। हस्त नमस्कार, धन्यवाद।